नमस्कार, यो हो ग्यालेक्सी प्रदेश न्युज। सुरुवातमा हेडलाइन्स। तारा एयरको जहाज दुर्घटनामा ज्यान गुमाएका सबैको शव फेला, थप 12 जनाको शव मुस्ताङबाट काठमाडौँ ल्याइँदै ब्ल्याक बक्स पनि भेटियो। रामेछापको मन्थली बजार क्षेत्रमा दूषित पानी वितरण, शुद्धिकरणका लागि काठका टोक्रा र लेउ राखिएको उपभोक्ता समितिको दावी। स्थानीय तहले मालपोत सेवा उपलब्ध नगराउँदा पाँचथरको ग्रामीण भेगका बासिन्दा सदरमुकाम धाउन बाध्य, नवनिर्वाचित जनप्रतिनिधिको प्राथमिकतामा पनि परेन। र फौजी कीराले मकैबाली सखाप पारेपछि संखुवासभाका किसान चिन्तित, कीटनाशक औषधि प्रयोग गर्दा पनि समस्या समाधान भएन। अब न्युज विस्तारमा। मुस्ताङको थासाङ गाउँपालिकाको सानो सरेमा भएको तारा एयरको जहाज दुर्घटनामा ज्यान गुमाएका सबैको शव सङ्कलन गरिएको छ। मानापाथी हिमालको फेदीमा सङ्कलन गरिएका शव कोवाङ हुँदै काठमाडौँ ल्याइँदैछ। अन्य 10वटा शव हिजै काठमाडौँ ल्याइएको थियो। ती शव पोस्टमार्टमका लागि त्रिवी शिक्षण अस्पताल लगिएको छ। पोस्टमार्टमपछि शवहरू परिवार तथा आफन्तको जिम्मा लगाइनेछ। दुर्घटनाबाट ब्ल्याक बक्स समेत भेटिएपछि शव र दुर्घटनास्थलमा भेटिएका महत्त्वपूर्ण सामानसहित उद्धारमा खटिएका सुरक्षाकर्मी समेत फिर्ता भएको प्रमुख जिल्ला अधिकारी नेत्रप्रसाद शर्माले बताए। आइतबार बिहान पोखराबाट जोमसोमका लागि उडेको तारा एयरको जहाज हिजो बिहान दुर्घटनाग्रस्त अवस्थामा फेला परेको थियो। 19 यात्रु र चालक दलका 3 सदस्यसहित 22 जना सवार जहाज सम्पर्कविहीन भएको 21 घण्टापछि दुर्घटनाग्रस्त अवस्थामा फेला परेको थियो। दुर्घटनामा सबै 22 जनाको मृत्यु भएको छ। सरकारले विमान दुर्घटनाबारे छानबिन गर्न वरिष्ठ एरोनटिकल इन्जिनियर रतीश चन्द्रलाल सुमनको अध्यक्षतामा 5 सदस्यीय जाँचबुझ आयोग गठन गरिसकेको छ। पाँचथरका नागरिकलाई जग्गा सम्बन्धी काम गर्न सदरमुकाम धाउनुपर्ने बाध्यता कायमै छ। स्थानीय तहले मालपोत सम्बन्धी कार्यलाई प्राथमिकतामा नराख्दा उनीहरूलाई शास्तिसँगै आर्थिक भार समेत परिरहेको छ।
मिक्लाजुङका मनकुमार आङदेम्बे 3 दिनदेखि मालपोत कार्यालय धाइरहेका छन्। जग्गा रोक्का गर्ने कार्यका लागि आएका उनलाई फिदिम आउनै एक दिन लाग्यो। मालपोतको काम एक दिनमा सकिए पनि उनलाई घर फर्किन थप एक दिन लाग्छ। सदरमुकामको बसाई, आउँदा जाँदाको यातायात खर्च लगायतका आर्थिक व्ययभार थपिन्छन्। उनी जस्ता धेरैलाई मालपोत सेवा लिन यस्तै शास्ति छ।
जग्गा रोकाको लागि आएको छु। यो सेवा चाहिँ मिक्लाजुङ गाउँपालिकामै चाहिँ लिन पाएको भएदेखि अलिकति सहज हुन्थ्यो होला।
पाँचथरको उत्तरी भेग च्याङथापु फलैचादेखि दक्षिणी लिम्बा दुर्दिम्बासम्मका बासिन्दालाई फिदिम आएर सेवा लिनुपर्ने बाध्यता स्थानीय तह बनेपछि हराउँछ भन्ने अपेक्षा थियो। तर अझै पनि 3 दिनदेखि एक सातासम्म सदरमुकाममा बसेर काम गर्नुपर्ने बाध्यतामा छन् उनीहरू। जग्गा रोक्का, पास, नामसारी सहितका सबै काम गाउँमा हुँदैनन्। गएको 5 वर्षमा कुनै स्थानीय तहले पनि मालपोत सम्बन्धी सेवा विस्तार गर्न सकेका छैनन्।
सेवाग्राही मालपोत कार्यालयमा नआइकन उहाँहरूको चाहिँ एप्लाई गरेको निवेदन, उहाँले पेस गरेको चाहिँ लिखतहरू मालपोत कार्यालयले भेरिफाई गरेर लाग्ने राजस्वहरू ठिक ढङ्गले राखे राखेनन्, सम्बन्धित प्रक्रियाका लागि आवश्यक कागज प्रमाणहरू पुग्यो पुगेन भने भेरिफाई गरेर यहाँबाट एप्रुभ गरिदिने हो भने त्यो पूर्जा चाहिँ नै गाउँपालिकाले उहीँ प्रिन्ट गरेर दिन सक्ने गरी हाम्रो सफ्टवेयरले चाहिँ हामीलाई सपोर्ट गरेको अवस्था छ। तर यो मालपोत कार्यालयको सेवा चाहिँ नि स्थानीय तहमा हस्तान्तरण गर्ने जुन कुरा छ, यसको लागि चाहिँ अहिलेका नयाँ उम्मेदवारले यसलाई एजेन्डा बनाएको पनि देखिएन र हामीले चाहिँ धेरै पहल गर्दा यो पाँच थरमा धेरै पहल गरिरहँदा पनि उहाँहरूको त्यति इन्ट्रेस्ट चाख राखेको पनि हामीले पाएनौँ।
सदरमुकाममा रहेको मालपोत कार्यालयले स्थानीय तहमै सेवा दिन आफूहरू तयार रहेको पटक पटक जानकारी गराउँदा पनि सेवा विस्तार हुन सकेको छैन। भौगोलिक विकटताका कारण पाँचथरका 8वटै स्थानीय तहमा मालपोत सेवा आवश्यक छ। नवनिर्वाचित जनप्रतिनिधिले पनि 5 वर्षीय योजनामा कमैले मात्रै यो विषय समावेश गरेका छन्।
कुमाया गाउँपालिकाको सन्दर्भमा अहिलेसम्म मालपोतको विषयमा भूमि ऐन सन्दर्भमा त्यो चाहिँ कुमाया गाउँपालिकामै मालपोतको डेस्क व्यवस्थापन गरेर शाखा व्यवस्थापन गरेर राजस्व परामर्श समिति बनाएर त्यहाँबाट चाहिँ सबै कुमायोगवासी आम नागरिकलाई धनी पूर्जा दिने व्यवस्था गराउने कार्यक्रम छ। त्यसलाई म गाउँ कार्यपालिकाबाट निर्णय गराएर सम्बन्धित निकायमा म प्रस्ताव फाल्नेछु।
तत्काल राहत दिने तवरका कार्यक्रम भन्दा पनि प्रचारमुखी कार्यक्रमलाई स्थानीय तहले ध्यान दिँदा नागरिकले गाउँमा सिंहदरबारको महसुस गर्न पाएका छैनन्। ग्यालेक्सी फोकेका लागि पाँचथरबाट सरोज शर्माको रिपोर्ट।
पर्वतको फलेवास नगरपालिकाकी नवनिर्वाचित उपप्रमुख शोभा छेत्री महिला उद्यमी हुन्। गाईपालन र कृषिमा रमाइरहेकी उनलाई गठबन्धन दलबाट माओवादी केन्द्रले उपप्रमुखमा उम्मेद्वार बनाएको थियो। राजनीति र कृषिलाई सँगसँगै हिँडाइरहेकी उनको दिनचर्या यतिबेला गाईगोठबाट नगरको कार्यालयसम्म आइपुगेको छ। उनको जितले फलेवासका किसान उत्साही भएका छन्।
नवनिर्वाचित उपप्रमुख शोभा छेत्रीले व्यावसायिक गाई पालन गर्न थालेको 8 वर्ष भयो। उनका गोठमा 15वटा गाई छन्। दैनिक 70 लिटर दुध बजारमा पुर्याउने गरेकी छन्। उनले बाँझो छाडिएका खेत भाडामा लिएर जेठो बुढो धानको बिउ उत्पादन र बिक्री समेत गर्दै आएकी छन्। अब भने उनले जनताको काममा केन्द्रित हुनुपर्ने भएको छ।
अहिले त फलेवास नगरपालिकाभरिकै किसानको नेतृत्व गर्ने हिसाबले चाहिँ म यो ठाउँमा आएको छु। त्योभन्दा पहिला चाहिँ वडामा र अब विभिन्न सङ्घ संस्थामा बसेर अब अध्यक्ष बनेर नै मैले काम गरेँ। अब चाहिँ फलेवास नगरपालिकालाई कृषि क्षेत्रमा चाहिँ राम्रो प्रगति गरेर कृषि क्षेत्रलाई उचाइमा लग्ने र उत्पादनका आधारमा अनुदान चाहिँ वितरण गरेर अब धनी किसान अथवा निर्वाहमुखी किसानलाई पनि व्यावसायिकमुखी किसान बनाउने मेरो उद्देश्य छ।
फलेवास नगरपालिकावासीको मुख्य आम्दानीको स्रोत भनेकै कृषि हो। किसानले पशुपालन र तरकारी खेतीलाई बढी प्राथमिकता दिएका छन्। उपप्रमुख छेत्रीकै नेतृत्वमा करिब 600 महिला मिलेर सहकारी समेत खोलेका छन्। उनीहरू सबैजनाले गाई पालन र तरकारी खेती गरिरहेका छन्। कृषि र कृषकको पीडा बुझ्ने महिला उद्यमीलाई उपप्रमुखमा पाउँदा नगरवासी उत्साहित छन्।
कृषकको लागि केही गर्नुहुन्छ, कृषकको हितको लागि केही गर्नुहुन्छ, यस्ता कार्यक्रमहरू कृषकको जुन माग छ त्यसलाई समाधान गरिदिनु पर्यो उहाँले।
अब अहिले हेर्नु त हेर्नु होला भन्ने आशा गरेका छौँ, तर आफूले पनि भोग्नु भएको यस्तो हुन्छ भने थाहा थियो उहाँलाई पनि। अहिले पनि गाई पाल्दा कस्तो हुन्छ, अहिले कस्तो हुन्छ, अब सबै बुझेर अब किसानीलाई कति बिउ चाहिन्छ, के चाहिन्छ, सबै उहाँहरूले बुझेर गर्नु पर्यो।
उपप्रमुख छेत्रीले नेकपा एमालेकी मन्जु अधिकारीलाई हराएकी हुन्। यसअघि 2074 सालको निर्वाचनमा उनी अधिकारीसँगै उपप्रमुखमा पराजित भएकी थिइन्। वास्तविक किसान नै नेतृत्वमा आउँदा यहाँका किसानमा खुसियाली छाएको छ। उपप्रमुख छेत्रीलाई आशा, भरोसा र विश्वासका साथ फलेवासवासीले हेरेका छन्। ग्यालेक्सी फोकेका लागि पर्वतबाट सुमन्जङ थापाको रिपोर्ट।
अब बाँकी न्युज। रामेछापको सदरमुकाम मन्थली बजार क्षेत्रमा दूषित खानेपानी वितरण भइरहेको पाइएको छ। मन्थली खानेपानी उपभोक्ता तथा सरसफाई समितिले लेउ जमेको र अत्यन्त फोहोर ट्याङ्कीमा जम्मा गरेको पानी वितरण गरिरहेको हो। लेउ तैरिएको, किरा फट्याङ्ग्रा परेको तथा चराचुरुङ्गीले फोहोर गरेको ट्याङ्कीबाटै समितिले खानेपानी वितरण गरिरहेको छ।
2 दिन मात्र अगाडि म आफै गएर त्यहाँको अवस्था के छ भनेर हेर्ने क्रममा त्यहाँ पानीमा, त्यहाँ जम्मा भएको पानीमा सबै लेउ लेउ लागेको, बाक्लो लेउ लागेको, भ्यागुताहरू बसिरहेको, किराहरू, जङ्गली चराहरू त्यहाँनिर पानी खाइरहेको अवस्था थियो। त्यो पानी चाहिँ हामीलाई वितरण गर्दाखेरि उहाँहरूले चाहिँ हाम्रो स्वास्थ्यमा खेलबाड गरेर हो कि मन्थलीवासी, मन्थलीमा अन्य बाहिरबाट आउने जति पनि सर्वसाधारण हुनुहुन्छ उहाँहरूको स्वास्थ्यमा खेलबाड गरेर हो कि।
नेपाली सेनाको नयाँ गोरखगढभित्र रहेको ट्याङ्कीबाट मन्थली बजारका 800 भन्दा बढी धारा मार्फत पानी वितरण हुन्छ। यी धारा उपयोग गर्ने उपभोक्ताले न्यूनतम मासिक 600 रुपैयाँ शुल्क बुझाउने गरेका छन्। मन्थली खानेपानी उपभोक्ता समितिले भने खानेपानी शुद्ध बनाउन ट्याङ्कीमा लेउ, काठ र पाइपका टुक्रा हालेको बताएको छ।
20-25 वर्ष अघि बनेको ट्याङ्की हो र त्यतिखेरको प्रविधि अनुसार त्यहाँ चाहिँ जहाँ पहिलो पानी झर्छ त्यो झरेको ठाउँमा चाहिँ त्यतिखेर प्राविधिक जो डी साहबहरू हुनुहुन्थ्यो उहाँहरूले त्यहाँ पाइपका टुक्रा, काठका टुक्रा र केही लेउहरू पनि राख्ने त्यतिखेरको सिस्टमको ट्याङ्कीमा त्यो थियो। त्यसबाट दोस्रोमा जान्थ्यो, दोस्रोमा पनि लेउहरू बस्ने र तेस्रो ट्याङ्कीमा गएर त्यहाँ हामीले तल प्राविधिक हिसाबमा 3 लेयर गिटी, बालुवा, त्यहाँ तार जाली मुनिबाट त्यसरी राख्ने र अनि हाम्रो त्यहाँबाट फिल्टर भएपछि अनि जुन चौथो ट्याङ्कीमा गएर पानी जम्मा हुन्छ र त्यहाँबाट वितरण गरिँदै आएको छ। 20 वर्ष भयो। हामीले चाहिँ अब बेला बेला त्यो र लगभग दैनिकै जसो त्यसलाई हेरेर अझ शुद्ध छैन कि भनेर त्यो पूर्ण ट्रिटमेन्ट चाहिँ होइन, तर 99% भन्नुहुन्छ इन्जिनियर साहब पनि।
प्राविधिकहरूले भने पानी फिल्टर गर्न लेउ, किरा र काठका टुक्रा राख्ने कुरा थाहा नभएको बताएका छन्। दूषित पानी वितरण गरेर नागरिकको स्वास्थ्यमा खेलवाड गर्दा पनि स्थानीय सरकार, जनप्रतिनिधि र जिल्ला प्रशासन भने बेखबर जस्तै छन्। बागलुङको ढोरपाटन नगरपालिकाले करारका 29 कर्मचारीलाई निष्कासन गरेको छ। नगरपालिकाले करार अवधिभन्दा 1.5 महिना अघि नै कर्मचारीलाई निष्कासन गरेको हो। असारसम्मको करार अवधि भएका उनीहरूलाई जेठमै निष्कासन गरिएको छ। निष्कासनमा परेका कर्मचारीले नगरपालिकाले पूर्वाग्रह राखेर हटाएको बताएका छन्। नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत दिल्लीराम भट्टराईले भने काममा अटेर गर्ने तथा कार्यालयको निर्देशन नमान्ने कर्मचारीलाई सचेत गराउँदा पनि नमानेपछि कानून बमोजिम नै निष्कासन गरिएको बताएका छन्। आन्तरिक स्रोतको ख्याल नै नगरी विगतका जनप्रतिनिधिले हचुवामा करारमा कर्मचारी नियुक्त गरेको नगरपालिकाले जनाएको छ। निष्कासित हुनेमा स्वास्थ्यकर्मी, कम्प्युटर अपरेटर, सवारी चालक, नगर प्रहरी र कार्यालय सहयोगी छन्। नगरपालिकामा अझै 70 जना करारका कर्मचारी छन्। फौजी कीराले मकैबाली सखाप पारेपछि संखुवासभाका किसान चिन्तित बनेका छन्। संखुवासभाको सिलिचोङ, सभापोखरी गाउँपालिका लगायतका क्षेत्रमा फौजी किराको प्रकोप भएको बढी देखिएको हो। सिलिचोङको बाला क्षेत्रमा फौजी किराले मकै सखाप पारेपछि पुनः छरेको किसानले बताएका छन्। किराले भर्खरै उम्रिएको मकैको गुभो समेत नष्ट गर्न थालेपछि किसान तनावमा छन्।
उब्जनी हुने हो कि नहुने भनेर बडो चिन्ता छ। यो औषधि हानिराखेको छौँ, छिटिराखेको छौँ। आज नै औषधि हान्नलाई तयार पर्दैछु सर म। यसपालि मकै खान देला जस्तो साह्रै लागेको छैन, सखापै पारेको छ सर। यो हेर्नु न, हाम्रो मकै चाहिँ यो माइलो खालको यो मकै हाम्रो योदेखि सानोलाई पनि भेटेको छ, योभन्दा ठुलोलाई पनि, घोगा लाग्न आँटेकोलाई पनि। बडो चिन्तामा छौँ हौ सर हाम्रो।
प्राविधिकको सल्लाह अनुसार किसानले कीटनाशक औषधि प्रयोग गर्न थाले पनि समस्या न्यूनीकरण नभएको बताएका छन्। गाउँघरमा सिजनमा धेरै साग उत्पादन हुन्छ। तरकारी खाएर बढी भएको सागलाई गुन्द्रुक बनाएर अफ सिजनमा तरकारीको रूपमा खाने चलन नै छ। अहिले माग उच्च भएपछि त्यही गुन्द्रुक गाउँघरमा वैकल्पिक आम्दानीको स्रोत बनेको छ।
गाउँघरमा सिजनमा बढी भएको सागपात आफूलाई चाहिने जति गुन्द्रुक बनाउने र त्यसभन्दा पनि बढी भए गाई बस्तुलाई खुवाउने गरिन्छ। तर हिजो आज त्यही सागबाट बनेको गुन्द्रुक र अचार बिक्री हुन थालेपछि स्थानीय पनि दङ्ग छन्। उनीहरूले सिप सिकेर अचार र गुन्द्रुक बनाउन थालेपछि चरीकोट, मुडे र कालिन्चोकका होटल व्यवसायीले फोन नै गरेर अर्डर गर्छन्। यसले किसानलाई व्यावसायिक बन्न थप सहज बनाएको छ।
यो गुन्द्रुक भनेपछि हामीले चाहिँ के अरे खाने खान्थ्यौँ, नखाने गाई बस्तुलाई दिन्थ्यौँ। पछि अब यो त असार साउनमा त यो त ढुरी पर्छ, त्यो भएपछि अहिले त्यो त अब गुन्द्रुकसम्म पनि बिक्री गर्नु पाइयो।
सागबाट गुन्द्रुक, आलुबाट मस्यौरा र लप्सी, मुला लगायतका सामग्रीबाट अचार बन्छ। गाउँघरको अचारको माग बजारमा बढी छ।
काउली, मुला, गाजरको, अनि त्यहाँबाट खोर्सानी अनि लप्सी हामीले बेच्यौँ। पोहोर बनाएको बेच्यौँ सर, पोहोर पनि हामीले बनाएको अनि यो यसपालि बनाएको।
सिजनमा जताततै साग हुन्छ। सडक र बजार टाढा हुँदा बढी भए पनि ढुवानी गर्न खर्चिलो र झन्झटिलो हुन्छ। तर त्यही साग प्रशोधन गरी बनाइएका गुन्द्रुक ढुवानी गर्न र बजार लैजान सजिलो छ। गाउँघरमा घरेलु विधिबाट बनाउने यस्ता सामग्री धेरैले रुचाउँछन्।
कस्तो भन्नुहुन्छ भने अब यसलाई त साँधे पनि अचार एकदम ठिक, अब पकाएर पनि ठिक, एकदम राम्रो स्वादिलो मिठो पोसिलो कुरा गुन्द्रुकमा सागमा अब खाइराखेका छौँ हामीले। अब बाहिर पनि गइराखेको छ यस्तो। अब गुन्द्रुक चाहिँ यसो अहिले चाहिँ धेरै नै अमूल्य भएर गयो, मिठोमा मिठो स्वादिलो, जता पनि जाने, अचारमा नि जाने, उता तरकारीमा नि जाने भएर हामीले यो खेती गरेका छौँ।
घरायसी उत्पादनको सहर बजारमा उच्च माग छ। गाउँ छाडेर सहर पस्ने क्रम बढेसँगै जीवनमा परम्परागत उत्पादन पनि घट्दो क्रममा छ। तर गाउँघरबाट सहर पस्नेहरूले भान्सामा यस्ता सामग्री नियमित प्रयोग गर्न चाहन्छन्। स्थानीय सरकारले गाउँघरमा उत्पादन हुने गुन्द्रुक, गुन्द्रुकका अचार, मस्यौरा, मुलाको अचार लगायतको बजारीकरणमा सहयोग गरे स्थानीय स्तरमा वैकल्पिक आय आर्जनको स्रोत बन्न सक्छ। ग्यालेक्सी 4K का लागि दोलखाबाट दिलबहादुर केसीको रिपोर्ट।
नसर्ने रोगको जोखिम न्यूनीकरण गर्न कञ्चनपुरमा म हिँड्छु, मेरो प्रदेश हिँड्छ अभियान आरम्भ गरिएको छ। स्वास्थ्य कार्यालय कञ्चनपुरले विश्व धुम्रपान दिवसको अवसरमा आयोजित विश्व धुम्रपान विरुद्धको दिवसका अवसरमा अभियान आरम्भ गरेको हो। नसर्ने रोगको जोखिम न्यूनीकरण गर्न जनस्वास्थ्य प्रवर्धनका लागि बिहान वा बेलुका हिँड्ने, दौडिने वा शारीरिक स्फूर्ति बढाउने बानीको विकास गर्न जरुरी रहेको अभियन्ताले बताएका छन्। नेपालमा धुम्रपान तथा सुर्तीजन्य पदार्थ सेवन गर्नेको संख्या दिन प्रतिदिन बढ्दै गएकाले जनचेतना फैलाउन सके केही हदसम्म न्यूनीकरण गर्न सकिने स्वास्थ्य कार्यालयले जनाएको छ। हामी प्रदेश न्युजको अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन्स। तारा एयरको जहाज दुर्घटनामा ज्यान गुमाएका सबैको शव फेला, थप 12 जनाको शव मुस्ताङबाट काठमाडौँ ल्याइँदै ब्ल्याक बक्स पनि भेटियो। रामेछापको मन्थली बजार क्षेत्रमा दूषित पानी वितरण, शुद्धिकरणका लागि काठका टोक्रा र लेउ राखिएको उपभोक्ता समितिको दावी। स्थानीय तहले मालपोत सेवा उपलब्ध नगराउँदा पाँचथरको ग्रामीण भेगका बासिन्दा सदरमुकाम धाउन बाध्य, नवनिर्वाचित जनप्रतिनिधिको प्राथमिकतामा पनि परेन। र फौजी कीराले मकैबाली सखाप पारेपछि संखुवासभाका किसान चिन्तित, कीटनाशक औषधि प्रयोग गर्दा पनि समस्या समाधान भएन। ग्यालेक्सी प्रदेश न्युज अहिलेलाई सकियो। राति 8 बजे न्युज our लिएर आउनेछौँ। नमस्ते।